नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। हामीले सदाको दिन जस्तै आजको यो भिडियोमा नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी सेयर बजारको आगामी यात्राको बारेमा छलफल गर्नेछौँ। आज हाम्रो नेपालको सेयर बजारमा केही करेक्सन देखिएको छ र यो करेक्सन खास गरी स्वाभाविक करेक्सन हो कि अथवा भोलिका दिनहरूमा बजार यहाँबाट पनि अझै तल जाने हो कि हैन, यो विषयमा हामीले सम्पूर्ण छलफल चाहिँ आज गर्नेछौँ र अन्तिममा चाहिँ बजारको प्राविधिक विश्लेषण गरेर टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको आगामी यात्रा र हाम्रो रणनीति कस्तो रहनेछ त भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज नेप्से 2720.43 बिन्दुमा झरेको छ। 15.50 अङ्कको नेप्सेमा आज गिरावट देखिएको हो। सुरुवाती केही समय बजार राम्रै अङ्कले वृद्धि भए पनि त्यो निरन्तर रूपमा टिकिरहन सकेन र अन्तिम समयसम्म पनि बजार घट्दो क्रममा नै रहेको छ। र खास गरी अब यो भोलि जुन किसिमको बहस छ एमसिसी सम्बन्धी, त्यही कुराले पनि बजारलाई केही प्रभाव पारेको हुन सक्दछ। र कारोबार रकममा पनि आज त्यस्तो धेरै उछाल आउन सकेन। जम्मा 3 अर्ब 13 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र यो कारोबार रकम अब अहिलेको अवस्थामा घटिरहेको छ। हाम्रो बजारमा 21 अर्बसम्मको पनि कारोबार भयो, 20-21 अर्बसम्मको, तर अहिलेको समयमा चाहिँ 3 अर्बको हाराहारीमा नै कारोबार भइरहेको छ। धेरै ठुलो कारोबार रकममा चाहिँ परिवर्तन आउन सकिरहेको छैन। र त्यसै गरी अब 58वटा कम्पनीहरूको आज सेयर मूल्य वृद्धि भएको छ, जसमा धेरैजसो हाइड्रो पावर कम्पनीहरू रहेका छन्। 128 कम्पनीहरूको आज सेयर मूल्य घटेको छ भने त्यसै गरी 5 कम्पनीको सेयर मूल्य चाहिँ हिजो जुन मूल्यमा बन्द भएको थियो आज पनि त्यही मूल्यमा नै बन्द भएको छ। र त्यसै गरी आज सर्वाधिक मूल्य बढ्नेमा चाहिँ दिवेश्वरी हाइड्रो पावर 1 नम्बरमा रहेको छ, जसको सेयर मूल्य 10%ले वृद्धि भएको छ। त्यसै गरी युएमआरएस हाइड्रो पावरको पनि आज 10%ले नै सेयर मूल्यमा वृद्धि देखिएको छ। त्यसै गरी जीएचएल, टिपिसी, रुरु लगायतका कम्पनीहरूको आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ। पाँचवटै हाइड्रो पावर कम्पनी रहेका छन्। र त्यसै गरी अब आज बजार घटेको दिन सर्वाधिक मूल्य घट्नेमा चाहिँ पिबिएल डिभेन्चर 84, त्यसै गरी एनएफएस, एसएमबी, जीएलबिएसएल, एलइएमएफ लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ भने टप टर्नओभरमा हेर्ने हो भने नेपाल टेलिकमको सर्वाधिक 19 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी जीएचएल, एचडिएल, एनएचपिसी, अपी लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको हो। र आज बजार चाहिँ कुनै समय 2746.7 बिन्दुसम्म पनि पुगेको थियो, तर त्यो वृद्धि कायम रहन सकेन। निरन्तर रूपमा चाहिँ बजार घट्दो क्रममा रहेको छ हैन। अब जुन किसिमले हिजो केही वृद्धि भयो, अस्ति पनि केही वृद्धि भयो नेप्सेमा, तर हिजो अस्ति जुन हिसाबले वृद्धि भएको थियो त्यसमा चाहिँ अलिकति कारोबार रकममा सुधार हुन सकिरहेको थिएन। तर आज झन् बजार घट्यो हैन, 3 अर्बभन्दा बढीको कारोबार सेयर कारोबार भएको छ। तर बजार चाहिँ अब यो विभिन्न राजनीतिक अस्थिरता, त्यसै गरी तरलताको जुन समस्या रहेको छ र आज मैले एउटा न्युज पनि देखेको थिएँ, ब्याङ्कहरूले अहिले जुन कर्जा छ ऋणको एउटा चिठी नै लिन मानिरहेका छैनन् भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। यिनै नै प्रभावको कारणले गर्दा पनि सेयर बजार चाहिँ प्रत्यक्ष रूपमा प्रभावित भइरहेको अवस्था छ। र हेरौँ अब भोलिको बहस कस्तो रहनेछ हैन। बिस्तारै तरलता सहज हुँदै गयो भने त सेयर बजार पनि राम्रै हुनेछ, किनकि हाम्रो मार्केटको जति पनि विगतमा बढेको रेकर्डहरू रहेका छन् ती सबै रेकर्डहरू चाहिँ हाम्रो मार्केट कति बेला बढेको छ भने जुन बेलामा चाहिँ तरलता अलिकति फालाफाल भएको थियो त्यो बेलामा चाहिँ बजार तीव्र रूपले चाहिँ वृद्धि भइरहेको हामीले देख्न सकिन्थ्यो। तर अब अहिले चाहिँ त्यस्तो विकास खर्च पनि खासै भइरहेको छैन, तरलताको अभाव रहेको छ अझै पनि। त्यसै गरी रेमिट्यान्स यो आर्थिक वर्षको सुरुदेखि नै घट्दो क्रममा रहेको छ। यिनै नै कुराहरूले गर्दा चाहिँ बजार अलिकति प्रभावित चाहिँ बनिरहेको छ। र अब यसको लागि भनेर आइपिओमा कोटा छुट्याउने भन्ने किसिमका कुराहरू पनि आएका छन् हैन। त्यसले गर्दा चाहिँ विदेशबाट जस्तो कि हुन्डी मार्फत पठाउने, त्यसै गरी वैदेशिक जुन हिसाबले विदेशमा धेरै फन्डहरू रहेका छन् त्यसमा लगानी गर्ने, बिटकोइनमा लगानी गर्ने, यस्तो किसिमले लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ अलिकति नेपालतर्फ चाहिँ पैसा पठाउँछन् कि हैन, नेपालको सेयर बजारमा आउँछ कि त्यो पैसा भन्ने चाहिँ हामीले आश गर्न सकिन्छ। अब हेरौँ आगामी दिनमा अब कसरी चल्नेछ हैन। जहाँसम्म अब राम्रै हुनेछ, बिस्तारै तरलता सहज हुँदै जानेछ। अब चुनावको मुख पनि आइसकेको अवस्था छ।
धेरै समय छैन हैन। चुनावको अवस्थामा त्यति बेलासम्म पक्कै पनि तरलतामा केही सहज हुन्छ कि भनेर चाहिँ हामीले आश गर्न सकिन्छ। र साथीहरू, अब बजारको प्राविधिक पाटोतर्फ लागौँ। र साथीहरू, यो नेप्सेको डेली चार्टमा चाहिँ 50 दिनको मुभिङ एभरेज अनुसार हेर्ने हो भने बजार सपोर्ट एरियामा रहेको छ हैन। 50 दिनको मुभिङ एभरेजलाई चाहिँ बजारले सपोर्ट गराइरहेको अवस्था छ र अब यो अवस्थामा बजार अलिकति महत्त्वपूर्ण एरियामा रहेको छ। भोलिका दिनहरूमा बजार यहाँबाट बढेर माथि जाने सम्भावना पनि उत्तिकै नै हुने गर्दछ हैन। अब बजार हामीले सधैँभरि सोचे अनुसार हैन, हामीले बजार जसरी चल्छ हामी त्यसरी चल्ने कोसिस मात्रै गर्ने हो कि बजारलाई हामीले आफ्नो बसमा लिन सकिँदैन हैन, बजारलाई हामीले चलाउन सकिँदैन। बजार जसरी चल्छ हामी त्यही अनुसार चाहिँ रणनीति गराउँदै जानुपर्ने हुन्छ। यदि बजार यहाँबाट माथि बढ्दै जान्छ भने त्यति बेला हामीले अलिकति राम्रो पोजिटिभ किसिमको चाहिँ अलिकति इन्ट्री गर्ने मौका पाइयो हैन, अलिकति अवसर पाइयो भने त्यो अवस्थामा हामीले बाई गर्ने हो। अब भोलिका दिनहरूमा बजार यहाँबाट घट्न थाल्दछ हैन, अब बजार चाहिँ बढ्ने आधारभन्दा घट्ने आधार धेरै भयो भने त्यस्तो अवस्थामा हामी केही प्रफिट छ भने प्रफिट बुक गर्ने, होइन भने स्टप लस गर्न सक्ने कन्डिसन छ भने स्टप लस गर्ने, होइन भने अब होल्ड नै गर्ने हो हैन। अब त्यस्तो विकल्प चाहिँ हामीले गर्न सकिन्छ। र बजार अलिकति साइडवेज देखिएको छ। हिजो अस्ति केही बढ्यो तर मार्केट चाहिँ अलिकति स्लो रहेको थियो, टर्नओभर त्यस्तो राम्रो आउन सकिरहेको छैन हैन। र बजार चाहिँ अब अलिकति टेक्निकल एनालाइसिसको प्रयोग गरेर किन्ने साथीहरूले बजारमा अलिकति पोजिटिभ कुराहरू भेट्ने हैन, अलिकति सेयर खरिद गर्नको लागि चाहिँ मौका देखे भने मात्रै बजारमा चाहिँ अलिकति कारोबार रकममा पनि सुधार हुँदै जानेछ र अहिले त्यो अवस्था बनिसकेको छैन। कतिपय साथीहरूले हिजो अस्तिका दिनहरूमा रिस्क लिनुभयो होला हैन, उहाँहरूलाई पक्कै पनि केही प्रफिट भयो होला। बजार बियरिस मार्केटमा पनि सधैँ घट्ने होइन, बिचबिचमा केही दिन बढ्छ, फेरि त्यो घट्ने क्रमले निरन्तरता पाउँछ कि घट्ने बढी बढ्ने कम हुन्छ बियर मार्केटमा भने बुलिस मार्केटमा चाहिँ बढ्ने धेरै घट्ने कम हुन्छ हैन। अब यो किसिमले चाहिँ हामीले बुझ्न सकिन्छ। अब बिचबिचमा चाहिँ बुल ट्र्यापहरू धेरै आउने गर्दछन्। अझै पनि स्ट्रङ कन्फर्मेसन हाम्रो छैन। भोलिको दिनलाई बजारले कसरी रियाक्ट गर्छ, भोलिको जुन एउटा एमसिसीको बहस हुने भन्ने कुरा छ हैन भोलिदेखि, अब त्यसले पनि बजारलाई आज केही प्रभावित पारेको हुन सक्दछ। तर हाइड्रो पावर कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण धेरै देखिएको छ आज। त्यसैले हेरौँ अब भोलिका दिनहरूमा कसरी रियाक्ट गर्छ बजारले भन्ने कुरा हो हैन। र त्यसै गरी अब एमएसिडी अनुसार चाहिँ बजार पोजिटिभ हुँदै गइरहेको अवस्था छ। बिस्तारै यो हिस्टोग्रामहरू साना हुँदै गइरहेका छन्। अब पोजिटिभतर्फ जाँदै गर्दा एमएसिडीले पनि बाई सिग्नल जेनेरेट चाहिँ गर्नेछ त्यो अवस्थामा, तर तत्कालको लागि चाहिँ त्यो अझै पनि रहेको छैन। र त्यसै गरी आरएसआईको लेभल पनि 44.60 मा रहेको छ। हिजो केही वृद्धि भएको थियो तर आज फेरि पुनः चाहिँ मार्केट केही अङ्कले घटेसँगै आरएसआईको लेभलमा पनि गिरावट भएको छ। अब प्राविधिक पाटोतर्फबाट हेर्ने हो भने बजारमा इन्ट्री हुने त्यस्तो किसिमको माहौल अहिलेको अवस्थामा छैन र कारोबार रकम पनि त्यस्तो राम्रो कारोबार रकम आएको छैन हैन। ट्रेडरहरू बढी छैनन्, कतिपयले रिस्क लिएर लगानी गरेका छन् हैन, कमाएका पनि छन्, तर जोखिम बढी छ कि अलिकति एक्सपर्ट ले चाहिँ एक्सपर्ट ट्रेडरहरूले यो बेलामा सेयर खरिद गरे, बिक्री गरे, प्रफिट पनि कमाए, तर अलिकति नयाँ लगानीकर्ता हैन, सिक्दै गरेको लगानीकर्ता उहाँहरूको लागि चाहिँ पक्कै पनि अलिकति फ्रेस इन्ट्री गर्छु भन्ने किसिमको चाहिँ अहिले माहौल बनिसकेको छैन। मैले हजुरहरूलाई बारम्बार भनिरहेको छु र बजार हामीले जसरी आकलन गरिरहेका छौँ त्यही अनुसार नै चलिरहेको छ। अब हामीले अबका दिनमा रणनीति के हुन सक्छ भने तत्कालको लागि भोलिको लागि चाहिँ हामीले खरिदको दिन चाहिँ नलिगौँ। हाम्रो चाहिँ अब भोलिको दिन हामीले कुरौँ हैन। अब अर्को नेक्स्ट विक हाम्रो चाहिँ लगानीको रणनीति त्यति बेला गराउँला कि भोलि अब साताको अन्तिम कारोबार दिन पनि हो हैन, एमसिसीको कुरा पनि त्यहाँ बस चल्नेछ। अब त्यताको रिजल्ट के आउँछ हैन, त्यस पछाडि अबको हप्ता चाहिँ मार्केटले कस्तो रियाक्ट गर्छ त्यसअनुसार चाहिँ हामी सेयर खरिद गर्ने या नगर्ने भन्ने विषयमा त्यस हिसाबले चाहिँ हामीले आफ्नो रणनीति गराउन सकिन्छ। अब भोलिको दिनलाई चाहिँ हामीले हेरेर बस्ने मात्रै गर्दा पनि हुन्छ। बेच्ने साथीहरूले पनि अलिकति होल्डमै बस्दा पनि हुने देखिन्छ र होल्डमा चाहिँ हामी कति बेलासम्म बस्ने भने जुन योभन्दा अगाडि बजारले सपोर्ट गराएको छ, जुन ठाउँबाट बजार चाहिँ योभन्दा अगाडि हिजो अस्तिका दिनहरूमा फर्केको छ हैन, त्यही एरियासम्म आउने बेलासम्म हामीले चाहिँ होल्ड गरेर बस्न सकिन्छ है त। अब त्यो चाहिँ हामीले गर्न सकियो। र अब बढेर माथि नै गयो भने पनि हामीले सेयर खरिद गर्न नपाउने, सेयर बढेको बढै गर्ने भन्ने होइन, करेक्सन हुँदै जाने हो हैन।
त्यसैले किन्ने मौका हामीले बारम्बार पाइन्छ, त्यसमा धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। तर सेयर खरिद गरौँ, कति बेला गरौँ भने अलिकति स्ट्रङ कन्फर्मेसन पाइसकेपछि मात्रै गरौँ भन्ने चाहिँ मेरो धारणा हो कि। त्यसैले मैले बारम्बार भन्दै आइरहेको छु, धेरैजना साथीहरूले हैन हेर्नुहुन्छ पनि, बुझ्नु पनि हुन्छ होला, आफूले पनि एनालाइसिस गर्नुहुन्छ होला हैन, आफूले पनि एनालाइसिस गर्नु होला, गर्नुपर्छ आफूले पनि, किनकि लगानी गर्ने बेला आफूले कस्तो कम्पनीमा लगानी गर्दैछु, कुन तरिकाले लगानी गर्दैछु, त्यो एन्सर चाहिँ अरूसँग भन्दा पनि हजुरसँग हुनुपर्ने हुन्छ। त्यसैले आफूले पनि एनालाइसिस गरौँ। र मेरो आफ्नो हिसाबले भन्ने हो भने मैले भोलिका दिनमा चाहिँ सेयर खरिद गर्ने दिनको रूपमा पनि लिएको छैन र सेयर बिक्री गर्ने दिनको रूपमा पनि लिएको छैन र भोलिको बजारलाई चाहिँ मैले वेट एन्ड वाचको रूपमा नै लिएको छु। र त्यसै गरी अब हामीले चाहिँ रणनीति आगामी हप्ता चाहिँ गराउनेछौँ। भोलिको दिनलाई चाहिँ म यसरी नै हेर्ने विचार मात्रै गरिरहेको छु र तपाईहरुको रणनीति के छ त्यो तपाईहरुले कमेन्ट गरेर मलाई बताउन नभुल्नुहोला। र आजको लागि भिडियो यति नै रहेको छ साथीहरू, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।